प्रधानमन्त्री केपी शर्मा ओलीले लामो प्रयासपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने भएका छन्। छिमेकी मुलुक भारतले कहिले निम्तो गर्ला र भारत भ्रमण गरौला भनेर कुरिरहेका ओलीलाई भारतले बेवास्ता गर्दै आएको छ। यद्यपि अहिले थाइल्याण्डको भ्रमणमा रहेका बेला भने उनीहरूको भेट हुने तय भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेक शिखर सम्मेलनमा भाग लिन ओली थाइल्याण्ड पुगिसकेका छन्। भारतीय प्रधानमन्त्री मोदी बिहिबार पुग्ने कार्यक्रम छ। नेपालले ओली र मोदीबीच साइडलाइन भेटका लागि कूटनीतिक प्रयास गरेको थियो। प्रधानमन्त्रीसँग भ्रमण टोलीमा रहेका एक अधिकारीका अनुसार प्रयास सफल भएको छ भने भोलि शुक्रबार भेटवार्ता हुने तय भएको हो। शुक्रबार अपराह्न 4 बजे भारतीय प्रधानमन्त्री मोदीसँग भेटको समय निर्धारित भएको छ। नेपालका तर्फबाट तयार पारिएको ओलीको थाइल्याण्ड भ्रमण कार्यतालिकामा शुक्रबार अपराह्न 4 बजेदेखि 20 मिनेटमा मोदीसँग भेटवार्ता हुने उल्लेख छ। यसअघि बिहिबार श्रीलङ्का, भुटान, म्यानमारका सरकार प्रमुखहरूसँग ओलीले द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता तथा सहसचिव कृष्ण ढकालले नेपाल र भारतका प्रधानमन्त्रीबीच शुक्रबार अपराह्न साइडलाइन भेटवार्ताको तयारी रहेको प्रतिक्रिया दिए। मोदी अप्रिल 3 र 4 दुई दिवसीय यात्रामा थाइल्याण्डमा रहनेछन्। उनी उताबाट श्रीलङ्का भ्रमणमा जाने तयारी छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बिमस्टेकमा सहभागी विभिन्न देशका नेताहरूसँग प्रधानमन्त्री मोदीको साइडलाइन भेटवार्ता हुन सक्ने बताए। तर भारतीय प्रधानमन्त्री मोदीको भ्रमण तालिकामा भने ओलीसँग भेट हुनेबारे उल्लेख छैन। यद्यपि उनको शुक्रबार दिउँसो 3 बजेदेखि 5 बजेसम्मको समय भने खाली छ। त्यस अवधिमा कुनै कार्यक्रम उल्लेख छैन। नेपालमा ओली प्रधानमन्त्री भएको 8.5 महिना भएको छ। तर अहिलेसम्म ओलीले भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट भारत भ्रमणको निम्तो पाएका छैनन्। यसअघि पुष्पकमल दाहाल र त्यसअघि शेरबहादुर देउवाले भारत भ्रमणको अवसर पाएका थिए। ओलीले भारत भ्रमण हुन नसक्नुलाई भारतसँगको सम्बन्धमा चिसोपन आएको रूपमा हेरिँदै आएको छ। त्यसकारण पनि थाइल्याण्डमा ओली र मोदीबीच छुट्टै भेट हुने नहुने विषय बहुप्रतीक्षित छ। प्रधानमन्त्री भएको 3 महिनाभित्रै ओलीले गत असोजमा न्युयोर्कमा मोदीसँग साइडलाइन भेटवार्ताको अवसर पाएका थिए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका दौरान साइडलाइन भेटवार्ता भएको हो। त्यस यता ओली र मोदी बिमस्टेकको मञ्चमा भेट्दैछन्। थाइल्याण्डमा द्विपक्षीय भेट भएको खण्डमा भारत र नेपाल बाहिरै मोदीसँग उनको यो दोस्रो भेट हुनेछ।
डोरी नहाल्नु, डोरी नहाल्नु, एकछिन छोडिदिनु सर, एकछिन।
मान्छे जाने छ, छोडिदिनु जाने छ नि।
यस्तो हुन्छ भने चाहिँ एकछिन हुँदै हुँदैन।
जहिले यस्तै हो क्या।